करिब करिब 1 अरब चान्चुन हुन्छ। त्यसका प्रति पनि उहाँहरूको चाहिँ व्यापक असन्तुष्टि यो श्वेतपत्रमा उल्लेखित छ। जबकि उहाँहरूले 70 वर्ष माथिकालाई हरेकलाई 5000 दिने भनेर निर्वाचन अगाडि त्यसैलाई नै प्रमुख मुद्दा बनाएर चाहिँ निर्वाचनमा यो सफलता हासिल गर्ने एउटा आधार त्यसलाई चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्नुभयो। र हामीले जुन 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले जुन चाहिँ भत्ता दिने निर्णय गर्यौं, त्यो निर्णयले चाहिँ सारा यो चाहिँ अब ढुकुटी रीति नै हो भनेर उहाँहरूको भनाइ छ। जबकि 65 वर्षको निर्णयले धेरै यो ज्येष्ठ नागरिकहरूलाई सेवा दिन्छ, उनीहरूको अप्ठ्यारोमा सहयोग पुर्याउँछ भनेदेखि उहाँहरूको प्रस्तावले चाहिँ के छ भनेदेखि कम जसको चाहिँ सरदर आयु ज्यादा छ र सरदर आयु ज्यादा हुने पपुलेसन अलिकति हुने खाने वर्गबाट आउँछ, कम सरदर आयु भएका पछाडि परेको क्षेत्र र समूहबाट आउँछन् भन्ने कुरालाई पुरै बिर्सिएर उहाँले त्यसरी प्रस्तुत गर्नुभएको छ। र उहाँहरूको प्रस्तावबाट 60 अरबभन्दा ज्यादा बोझ राज्यलाई पर्छ भनेदेखि हाम्रो प्रस्तावबाट 40 अरबभन्दा पनि कम पर्छ। भनिसकेपछि को जिम्मेवार छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। र तपाईँको जुन प्रश्न छ, हामी एउटा जिम्मेवार पार्टी, हामी सत्तामा हुँदा एउटा कुरा गर्ने र सत्ता बाहिर जाँदा अर्को कुरा हामी गर्दैनौँ। चाहे विदेश नीति सन्दर्भमा होस्, चाहे अर्थनीतिको सन्दर्भमा होस्, हामी जिम्मेदारपूर्वक प्रस्तुत हुन्छौँ। त्यसकारण जिम्मेवारीलाई हामीले लिन्छौँ, जुन कुरा उहाँहरू चाहिँ लिनुहुन्न। त्यस हुनाले यो श्वेतपत्रको जुन चाहिँ सन्दर्भ छ, यो श्वेतपत्रको सम्पूर्ण यसको जिस्ट सारांश के छ भनेदेखि सबै खराबै खराब छ र यो खराब गर्ने चाहिँ के छ भने यो काङ्ग्रेस नेतृत्वको चाहिँ सरकारले नै यो खराब गरे हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ प्रस्तुत गर्न खोज्नु भएको छ। र आफूले चाहिँ चुनावमुखी जुन कतिपय बाचा बन्धन गर्नु भएको छ त्यसबाट चाहिँ के छ भाग्न पनि खोज्नु भएको छ। त्यसकारण यो स्पष्ट छ। त्यसकारण धेरै कुरा जुन अर्थतन्त्रको सकारात्मक फाउन्डेसन आधारशिला जुन चाहिँ हामीले सिर्जना गरेका छौँ त्यसको आधारमा मलाई लाग्छ उहाँहरूलाई धेरै सहज हुने परिस्थिति बनेको छ। अहिले चाहिँ जुन आर्थिक वृद्धि 6% भन्दा ज्यादा, पहिला द्वन्द्वकालीन नेपाल, अब त्यसका सहभागीहरूले उहाँहरूकै सहपाठी गठबन्धनमै हुनुहुन्छ माओवादी पार्टी। यदि चाहिँ नेपालमा चाहिँ द्वन्द्व चाहिँ प्रवेश नगरेको भएदेखि नेपाल आर्थिक रूपमा धेरै अगाडि बढिसक्थ्यो, यो सबैलाई थाहा छ। भनिसकेपछि यो श्वेतपत्रले जुन चाहिँ अर्थतन्त्रमा हिजो द्वन्द्वकालीन अवस्था, भूकम्पको अवस्था र विविध कारणले एउटा चाहिँ पपुलिस्ट कुरा चुनावलाई दृष्टिगत गरेर चाहिँ गर्ने कुराहरूले सिर्जना गरेको जुन अवस्था छ, यसको चित्रण त स्वाभाविक रूपमा हामीले पनि गर्छौँ, जसले पनि गर्नुपर्छ। तर जुन सकारात्मक यसका बावजुद जुन यति साउन्ड फाउन्डेसन हामीले तयार गरेका छौँ त्यसलाई चाहिँ पुरै नकारेर जुन उहाँहरूले नै सृजना गरेको विकृतिबाट सृजित खराब कुराहरू चाहिँ यो चाहिँ नेपाली काङ्ग्रेसले एज if Nepali काङ्ग्रेसले गरे हो भने जसरी उहाँहरू प्रस्तुत हुनुभएको हुनाले हामीले यस विषयमा चाहिँ यसको चाहिँ जवाब, यस बारेमा टिप्पणी गर्न आवश्यक ठानेर चाहिँ यो गरेको हो। यो कुरा चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु।
मेरो चाहिँ अघिको प्रश्न चाहिँ प्रवक्तासँगै केन्द्रित हो। डाक्टर साहब चाहिँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हुनाले आज हामी यहाँ आएको चाहिँ अपेक्षा हामीले के गरेका थियौँ भनेदेखि प्रधानमन्त्रीको भारत भ्रमणपछि भएका सम्झौता गरिएका कुराकानी, उठाइएका मुद्दामा तपाईँहरूको प्रतिपक्षको धारणा आउला भन्ने हाम्रो अपेक्षा थियो। जस्तो कोशी।
सत्तामा नहुँदा एउटा कुरा गर्नुहुन्छ, सत्तामा गएपछि अर्कै कुरा गर्नुहुन्छ। र दिल्लीमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ओलीजीले आफैले भन्नुभयो त्यहाँ प्रश्नको सिलसिलामा सम्बन्ध त अब चाहिँ बिग्रिएको, अब सप्रिने भयो भन्दा कहिले बिग्रिएको थियो र चाहिँ अब चाहिँ सप्रिने या नसप्रिने कुरा आयो। भनिसकेपछि उहाँहरू सत्ता बाहिर हुँदा सबै खराबै खराब भयो भन्ने देख्नुहुन्छ र सारा राष्ट्रियताको बोझ हामीले चाहिँ बोकेनौँ भनेदेखि त यो धरायसी नै हुन्छौँ जस्तै प्रस्तुत हुनुहुन्छ। सत्तामा पुगेपछि उहाँहरू सबै राम्रै राम्रो देख्नुहुन्छ, यो स्पष्ट छ। पहिला चाहिँ 40 बुँदेमा 9 बुँदे चाहिँ नेपाल यो चाहिँ राष्ट्रियता सम्बन्धी थियो, यो सारा भारतीय लगानी चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने थियो। अब पछि चाहिँ त्यही चाहिँ अब त्यसलाई संरक्षण गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ भन्ने आयो। अहिले ओलीजीको पनि त्यही मानसिकता अहिले चाहिँ झल्किन्छ। अब सत्तामा हामी आयौँ, सत्तामा नहुँदा यस्तो कुरा गरे हौँ, अब सत्तामा आइसकेपछि त्यो कुराहरू चाहिँ सकिए भन्ने नै मूलत उहाँले चाहिँ सन्देश दिनुभएको छ। वास्तवमा जे विषयवस्तु छ नेपाल भारतको विषयमा, यी विषयवस्तुहरूलाई सूक्ष्म रूपमा केलाएर तथ्य सत्य सहित हामी जति जुन चाहिँ प्रचण्डजी हुँदा म नै विदेश मन्त्री थिएँ, त्यसपछि शेरबहादुरजी हुनुभयो, हामीले जति विषयवस्तु जुन नेपालको पक्षमा, नेपालको आवश्यकता, नेपालको स्वार्थ र भूपरिवेष्टित राष्ट्रको हैसियतले जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त अधिकारका सन्दर्भमा जति विषयहरू चाहिँ हामीले उठायौँ र उठाएर त्यसलाई चाहिँ सम्बोधनको चरणमा पुर्यायौँ र कार्यान्वयनको बाटोमा अगाडि बढायौँ, त्यसले चाहिँ एउटा चाहिँ साउन्ड फाउन्डेसन नेपाल भारत रिलेसनमा चाहिँ ल्याएको छ। उहाँले त अब अहिले आएर जुन हामीले हिजो गर्न थालेका कुराको बारेमा पनि कुनै खास उल्लेख त्यहाँ चाहिँ छैन। त्यस हुनाले उहाँहरूको चाहिँ सत्ता बाहिर हुँदाखेरि राष्ट्रियतामा ठुलो खतरा देख्ने, सत्तामा आइसकेपछि सबै राम्रै राम्रै देख्ने जुन प्रवृत्ति छ त्यसले यो देशलाई चाहिँ बलियो बनाउनुको सट्टा चाहिँ कमजोर गराएको छ वास्तवमा उहाँहरूको कारणले भन्ने मलाई लाग्छ। हामी सत्ता बाहिर हुँदाखेरि पनि त्यही कुरा गर्छौँ, सत्तामा पुग्दाखेरि पनि त्यही कुरा गर्छौँ र कूटनैतिक माध्यमबाट नै हाम्रो पक्षमा नेपालको राष्ट्रिय आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर आफ्ना कुराहरू चाहिँ गराउँछौँ। त्यो हाम्रो चाहिँ प्रतिबद्धता हो र हाम्रो चाहिँ कन्भिक्सन।
जस्तै मेरो एउटा प्रश्न, खास गरेर प्रधानमन्त्री केपी ओली भारत पुगेर आउनुभयो होइन, त्यहाँका उद्योगिक व्यवसायीहरूसँग पनि वृहत छलफल गरेको भनेर जुन जानकारी आयो, अब के नेपालमा चाहिँ लगानी, वैदेशिक लगानी चाहिँ एकदमै भरभर्ती आउने हो कि खालि यो कागजी गफ के हुन्छ होला, कसरी हेर्छ काङ्ग्रेसले, यसलाई कसरी विश्लेषण गर्छ?
यो वैदेशिक
यससँगै जोड्छु म, लगानी ल्याउने बाटो रेलमै ल्याउने गरी जोडिएको छ, तल फास्ट ट्र्याक बनिँदैछ, माथि त्यसैको माथि माथि चाहिँ रेल आउनेछ। अब यो दुईटामा कुन पहिला आउँछ भन्ने अनुमान गर्नुभएको छ?
अब यसमा यस्तो छ, हेर्नुहोस्, पहिलो कुरा त लगानीको चाहिँ एउटा वातावरण जुन हामीले निर्वाचन सम्बद्ध गरायौँ नेपाली काङ्ग्रेसको नेतृत्वमा, संविधान कार्यान्वयन भयो। ओलीजीले त संविधानै कार्यान्वयन हुँदैन, 601 को अब एकैपटक निर्वाचन गर्दै हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यसले एउटा चाहिँ सकारात्मक सन्देश दिएको छ। यद्यपि यो श्वेतपत्रले चाहिँ त्यसलाई चाहिँ नकार्ने कुराहरू चाहिँ उल्टो कुरा चाहिँ गरेको छ, त्यो आफैमा चाहिँ दुर्भाग्यपूर्ण कुरा छ। त्यस हुनाले चाहिँ लगानीको वातावरण सिर्जना भएको छ। तर उहाँले जस्तो राजस्व अनुसन्धान विभाग छ, राजस्व अनुसन्धान निकाय छ, अर्थ मन्त्रालय अन्तर्गत छ। अर्थ मन्त्रालय भनेको फेरि प्रधानमन्त्रीकै अन्तर्गत हो। अरू अनुसन्धान गृह मन्त्रालय अन्तर्गत छ, त्यो पनि प्रधानमन्त्री अन्तर्गतै हो। जहिले पनि उहाँहरूले त्यहाँ भएका कमी कमजोरी अथवा कुनै चाहिँ लक्ष्य प्राप्त भइराखेका छैन भनेदेखि प्रश्न सोध्न सक्नुहुन्छ, प्रधानमन्त्रीले बोलाउन सक्नुहुन्छ। तर त्यो सम्पूर्ण संरचनाहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याउने कुरा उहाँ गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ पार्टी समर्थक मान्छेहरूको थिङ्क ट्याङ्क राख्ने कुरा गर्दै हुनुहुन्छ। भनेपछि पार्टी समर्थकहरूले अब राजस्वको अनुसन्धान गर्न थालेपछि, अरू खाले अनुसन्धान गर्न थालेपछि त्यसको परिणाम के हुन्छ? जो पार्टीप्रति प्रतिबद्ध हुन्छ उहाँहरूको लाइनमा आउनुहुन्छ, त्यो सबै ठिक हुन्छ, जो आउँदैन बेठिक हुन्छ। त्यसकारण यस्तो खाले प्रवृत्तिहरू लगानीका सन्दर्भमा पनि अरू सन्दर्भमा पनि हुन थाल्यो भने अनि लगानी कहाँबाट बढ्छ? त्यसको लागि त रुल बेस्ड सिस्टम, जुन निकायले प्रोफेसनल्ली व्यावसायिक रूपमा जो त्यहाँका चाहिँ कर्मचारी छन्, त्यहाँका विज्ञहरू छन्, त्यसले चाहिँ मूल्याङ्कन गरेर जुन कानुन छ, नियम अनुसार त्यसको आधारमा चाहिँ निर्णयहरू चाहिँ हुन थाल्यो भने लगानी अवश्य पनि बढ्छ। धेरै लगानी आइ पनि सकेका छ, बढ्या छ, लगानी अझ बढ्न सक्छ। तर उहाँहरूले सम्पूर्ण संरचना, राज्य संरचनाहरूलाई अब पार्टीकरण गर्न थाल्नुभयो भने यसको चाहिँ अत्यन्त नकारात्मक सन्देश जान्छ र उल्टो बाटोतिर जान सक्छ, त्यो खतरा छ। जहाँसम्म यो चाहिँ फास्ट ट्र्याकको कुरा गर्नुभयो, हामीले नेपालले आफैले आफ्नै पुँजीबाट यो फास्ट ट्र्याक चाहिँ निर्माण गर्ने भनेर चाहिँ यो अगाडि बढेको छ। जहाँसम्म रेलको कुरा छ, यसभन्दा अगाडिकै बेला हामीहरू त्यस बेलामा जाँदा भारतीय पक्षबाट उहाँको के प्रस्ताव थियो भने कृष्णनगर हुँदै लुम्बिनी भएर काठमाडौँ जोड्ने एउटा विकल्प उहाँले प्रस्तुत गर्नुभएको थियो। अनि यो चाहिँ यो रक्सोल अरू विकल्प र पूर्व पश्चिम रेलमार्गको विकल्पहरू पनि छलफल भएको थियो। त्यस बेलामा के चाहिँ एउटा सहमति भयो भने अहिले अझ यो चाहिँ कुन विकल्प उपयुक्त हुन्छ अझ छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने समझदारी र छलफल त्यस बेलामा भएको थियो। अहिले त्यो एउटा चाहिँ निष्कर्ष के निस्किएको छ भने होइन, यो रक्सौलदेखि यसलाई काठमाडौँ जोड्ने भन्ने चाहिँ निष्कर्ष निस्किया हो र त्यो चाहिँ भयो भने त्यो स्वागत योग्य कुरा हो, हामीले चाहिँ चाहेकै कुरा हो। हामी चीनबाट पनि रेल आओस् भन्छौँ, भारतबाट पनि आओस् भन्छौँ र बन्द व्यापार लगानी देशमा बढोस् भन्ने चाहन्छौँ।
डाक्टर साहब, अलिकति थोरै यसमा जोडिदिनु, जस्तै काङ्ग्रेसले चाहिँ चुनाव हारे पछाडि भन्दा पनि श्वेतपत्र आएपछि बढी चाहिँ एकदम के अरे आक्रामक भएको छ भन्छन् होइन, यो खालको टिप्पणी पनि हुन्छ।
होइन, अब उहाँहरू निर्वाचित भएर आउँदा आउँदा एकैताल चाहिँ आक्रामक त हुनु भएन नि।
श्वेतपत्रले चाहिँ काङ्ग्रेसले चाहिँ झस्कायो यसरी,
उहाँले जब अब यो अहिले चाहिँ सारा अधिकार केन्द्रीकृत गर्दै हुनुहुन्छ, यो चाहिँ के छ भनेदेखि प्रधानमन्त्री कार्यालयमा आफ्नै पार्टीको रेखदेखमा राजस्व अनुसन्धान गर्ने, अरू खाले चाहिँ अनुसन्धान गर्ने, सारा चाहिँ केन्द्रीकृत गर्ने। अब त्यसमा हामीले चाहिँ बोलिराखेका छौँ, यो चाहिँ गलत भइराखेका छ, यो हुनु हुँदैन, यो व्यावसायिक रूपमै त्यसको छिनोफानो हुनुपर्छ। रिजल्ट नतिजा आएन भने प्रधानमन्त्रीले चाहिँ किन आएन भनेर भन्ने हो, त्यो अधिकार प्रधानमन्त्रीलाई छ, हामीले भनिराखेका छौँ। त्यसपछि अब त्यो अर्थतन्त्रको चाहिँ एकदम चाहिँ बेढङ्ग किसिमबाट जुन अहिलेसम्म भएका कुराहरूलाई चाहिँ राम्रा कुरालाई पुरा छोप्ने, त्यो कुरा उल्लेखै नगर्ने, अनि बिग्रेका कुराहरू चाहिँ त्यो उहाँहरूले नै गरे हो, फेरि उहाँहरूकै तथाकथित लोकप्रिय चुनावमुखी कुरा, द्वन्द्वकालीन कुरा, यी तमाम कुराबाट सृजित कुराहरू चाहिँ यो चाहिँ आज नेपाली काङ्ग्रेसले ल्यायो भनेर जुन प्रस्तुत भएको छ त्यसको त हामीले चाहिँ विवेचना गर्नै पर्छ, त्यसको खण्डन गर्ने हो।
यस्तो जुन खालको राजनीति भर्ती गर्ने, आफ्नो तरिकाले प्रभाव पार्ने खालका भनेर जुन आरोपहरू आउँछ, यसलाई कसरी जवाब दिन्छ?
तपाईँ राम्रोसित तथ्यसहित चाहिँ मूल्याङ्कन गर्नुहोस्। हामीले कति चाहिँ मान्छे चाहिँ हचुवाको भरमा भर्ना गरे होला नेपाली काङ्ग्रेसको पार्टी नेतृत्वले प्रधानमन्त्री हुँदाखेरि र उहाँहरू हुँदा चाहिँ त्यसको चाहिँ यथार्थ तपाईँले मूल्याङ्कन गर्नुभयो भने आफै थाहा पाउनुहुन्छ।
सर, यो प्रधानमन्त्रीको भारत।
पहिला जुन तिक्तता र चिसोपन आएको थियो, जुन सुशील कोइराला प्रधानमन्त्री हुँदै जुन चाहिँ यो के अरे सीमामा जुन चाहिँ भयो, अवरोध मात्रै होइन, यो नाकाबन्दी भयो, त्यसपछि त्यो जुन सुरुवात भएको थियो र पछि अब प्रचण्डजी सरकार, हामी पनि त्यसमा चाहिँ सामेल थियौँ, म नै विदेश मन्त्री थिएँ। हामीले एउटा विश्वासको आधारशिला चाहिँ सिर्जना गऱ्यौँ र त्यो विश्वासको आधारशिला तयार गर्ने एउटा मूल सिद्धान्त के थियो भने हाम्रा आफ्ना कुराहरूलाई, आफ्ना आवश्यकता र स्वार्थलाई चाहिँ स्पष्ट रूपमा भारतीय राजनैतिक नेतृत्व समक्ष राख्ने, यी कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ भन्ने र त्यो एक एक गरेर हामीले राख्यौँ। त्यसपछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि, हाम्रो सभापति प्रधानमन्त्री भएपछि त्यसले पनि निरन्तरता पायो र त्यसले मलाई लाग्दछ एउटा चाहिँ भारतीय नेतृत्वलाई पनि नेपालको साँचो माने के समस्याहरू छन्, के आवश्यकताहरू छन्, के उसका अधिकार क्षेत्रभित्रको कुराहरू, के कस्ता सन्धि सम्झौताहरू कहाँ कति अड्किराखेका छन्, अप्ठ्यारोमा परेका छन्, त्यसलाई चाहिँ राम्रोसित हामी बुझाउन सफल भयौँ र त्यसले एउटा चाहिँ बाटो पक्ड्यो।
भन्नु हजुर भन्नु, भन्नु भन्नु, म अहिले प्रोग्राममा। किन के छ र? ल।
त्यसकारण अहिले ओलीजी प्रधानमन्त्री भइसक्दाखेरि सबै एउटा स्मुथ भइसकेको छ। त्यसकारण चाहिँ उहाँले चाहिँ थप गर्ने कुरा चाहिँ खासै चाहिँ थिएन, त्यसलाई चाहिँ अब कार्यान्वयनमा लाने कुरामा चाहिँ उहाँले चाहिँ गर्ने कुरा हो। तर धेरै हिजो उल्लेख भएको विषयमा पनि आज उहाँले के भन्नुभयो त, के गर्नुभयो त? हिजो जुन उहाँ चाहिँ आलोचनात्मक रूपले प्रस्तुत हुनुहुन्थ्यो, अहिले उहाँको दृष्टिकोण के हो त? त्यस विषयमा के छलफल भयो त, कहाँ टुङ्गो पुर्याउने भयो त भन्ने कुरा त केही हामीले चाहिँ पाएनौँ। त्यस हुनाले मलाई लाग्दछ यो अब जहाँसम्म दुई देशको सम्बन्धको विषय हो, यो चाहिँ राम्रो ट्र्याकमा गएको छ। यो कार्यान्वयनमै हामी फोकस गर्नुपर्छ, सरकारले फोकस गर्नुपर्छ। तर व्यक्तिगत रूपमा ओलीजीको भन्ने हो भने जुन उहाँको व्यक्तिगत सम्बन्ध चाहिँ अब राम्रो भयो होला। अब पहिला चाहिँ देशको सम्बन्ध चाहिँ पहिल्यै राम्रो भइसकेको थियो, दुई देशको सम्बन्ध, हामी देश देशको सम्बन्ध कुरा गर्छौँ नि, उहाँको व्यक्तिगत कुराहरूलाई चाहिँ अहिले चाहिँ सर्काउनु भयो होला।
भएको करिब 24 घण्टा पछाडि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट श्वेतपत्रको सन्दर्भमा हामी हाम्रो धारणा राख्न गइरहेका छौँ र तपाईहरु समक्ष राखिसके पछाडि यसबारेमा तपाईहरुको जिज्ञासाको जवाब पार्टी प्रवक्ताका रूपमा म आफूले पनि र पार्टीको नेता डाक्टर महतले पनि तपाईहरु समक्ष यहाँको जिज्ञासालाई हल गर्ने प्रयत्न गर्नुहुनेछ। यहाँ समक्ष लिखित रूपमै आएको यो विवरण म पुरै पढ्न चाहन्न, यसको कपी तपाईहरुले पाउँदै हुनुहुन्छ र यसमा रहेका विषयहरूको सरसर्ती छोटो रूपमा चाहिँ मैले यसबारेमा टिप्पणी तपाईहरु समक्ष राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि तुलनात्मक रूपले सहज राजनीतिक वातावरण अहिले नेपाल देशमा निर्मित भएको छ। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भएर लामो संक्रमणकालको अन्त्य भएर समृद्धिको लागि तुलनात्मक रूपले सहज वातावरण बनेको छ। यस्तो बेलामा निकट विगतको नेतृत्वप्रति आलोचनात्मक चित्त राख्ने कुरालाई हामी अनौठो मान्दैनौँ, तर तथ्यहरूको संगतिपूर्ण सन्दर्भहरू भन्दा बाहिर गएर अबौद्धिक ढङ्गले प्रस्तुत गर्न खोजेको, अव्यावसायिक ढङ्गले प्रस्तुत गर्न खोजेको श्वेतपत्रको सन्दर्भमा हाम्रो प्रारम्भिक ठहर गर्नुपर्ने स्थिति बन्दछ। नागरिकमा चाहिँ नवीन आशा र जाँगरलाई भर्ने कर्तव्य चाहिँ वास्तवमा राजनीतिक नेतृत्व हो, मुलुकको नेतृत्वको हो। तर यसले कतिपय तथ्याङ्कहरूको सन्दर्भमा अतिरञ्जनापूर्ण व्याख्या गरेर निराशा भर्ने प्रयत्न जो गरिएको छ त्यो भ्रमलाई चिर्नु पनि नेपाली काङ्ग्रेसको कर्तव्य हुन जान्छ। ढिकुटी पुरै रित्तो थियो अथवा सूचकाङ्कहरू सबै नकारात्मक दिशातर्फ लक्षित थिए भनेर शून्यबाट चाहिँ समृद्धिको सुरुवात हामीले गर्न लागेका थियौँ भने जस्तो गरेर इतिहास चाहिँ इतिहासको दिनबाट होइन, इतिहास आजबाट सुरु हुन्छ भन्ने जस्तो प्रयत्न वास्तवमा गरिरहँदै गर्दा अहिलेको श्वेतपत्रले बितेको 25 वर्षको बीचमा राजस्व चाहिँ 62 गुणाले वृद्धि भएको तथ्यलाई चाहिँ स्मरण गरेको बिल्कुलै छैन। हिजो हामीले 12 अरबको राजस्व चाहिँ नेपाल देशले लोकतन्त्र स्थापना पछाडि, प्रजातन्त्र स्थापना पछाडि पञ्चायतले छोडेर गएको 12 अरबको राजस्वको अवस्थामा आज 700 अर्बभन्दा उकालोको राजस्वको अवस्था हामीले सुम्पिएका छौँ भन्ने तथ्यलाई उहाँहरूले श्वेतपत्रमा स्मरण गर्नुभएको छैन। श्वेतपत्र निर्माण गर्दै गर्दाखेरि सबैभन्दा बिर्सिएको तथ्य के छ भने नेपाल देशले 2.5 दशक यता हिँडेको बाटो भनेको नेपाली कंग्रेसले लिएको अर्थनीतिको बाटो हो। काङ्ग्रेसको अर्थनीति गलत छ भनेर शब्दमा भन्ने, तर मन्त्रीमण्डलको नेतृत्व गर्दा या अर्थ मन्त्रालयको नेतृत्व गर्दै गर्दा केही पपुलिस्ट कार्यक्रमहरू गाँसेर अन्तत त्यही अर्थतन्त्रलाई, त्यही अर्थनीतिलाई पछ्याउने कर्म उहाँहरूले गर्दै गर्दा यो अर्थनीतिलाई आफ्नो भन्न पनि नसकेको, छोड्न पनि नसकेको विरोधाभासको बीचमा उहाँहरूले गम्भीर मनोवैज्ञानिक विरोधाभासको बीचमा चाहिँ यो श्वेतपत्रलाई चाहिँ कोर्नु भएको हामीले महसुस गरेका छौँ। श्वेतपत्रको शास्त्रले के भन्छ? यदि श्वेतपत्रको शास्त्र भन्ने भाषा राखेर भन्ने हो भने त्यसले एउटा निश्चित कालखण्डलाई आफ्नो विश्लेषणको आधार बनाउँछ। 5 वर्षलाई, 2.5 वर्षलाई, 3 वर्ष, वर्ष, 10 वर्ष या 20 वर्ष या 25 वर्षलाई। तर अहिले यो श्वेतपत्र बनाउँदै गर्दा कसरी बनाइएको छ भन्दाखेरि भने निश्चित कुनै कालखण्डको तथ्याङ्क या चित्र, कुन कालखण्डको कुन चित्रलाई प्रस्तुत गर्दै गर्दा अर्थतन्त्र बढी धराशायी हुन खोजेको छ, नकारात्मक चित्र सम्प्रेषण गर्न सकिन्छ भन्ने मनोविज्ञानले उहाँहरूले गर्नुभएको छ र यसको निर्माण गर्दै गर्दाको त्यो शास्त्रलाई पनि उहाँहरूले ख्याल नगरेको कुरा हामीले स्मरण गर्नै पर्छ। खास गरी पछिल्लो 10 वर्षको सन्दर्भमा उहाँहरूले अर्थतन्त्र अलि बढी कमजोर भएको सन्दर्भ चाहिँ बितेको 10 वर्षलाई उद्धृत गर्नुभएको छ। हामी अर्थतन्त्र बितेको 10 वर्षमा एकदम कमजोर भएको छ भन्ने कुरा स्वीकार्दैनौँ, तर सँगैमा एउटा तथ्य चाहिँ हामी प्रस्तुत गर्नुपर्ने आवश्यकता देख्दछौँ। त्यो भनेको के हो भने बितेको 10 वर्षमा 10 जना व्यक्तित्वले मुलुकको नेतृत्व गरिरहँदै गर्दा नेपाली कंग्रेसको तर्फबाट सुशील कोइराला र शेरबहादुर देउवाले मात्रै नेतृत्व गर्नुभएको छ र 76% समय गैर कंग्रेस प्रधानमन्त्रीहरूले मुलुकको नेतृत्व, गैर कंग्रेस अर्थमन्त्रीहरूले मुलुकको नेतृत्व गर्नुभएको तथ्य पनि यहाँनिर हामी स्मरण गराउन चाहन्छौँ। मुलुकको आर्थिक वृद्धि दरलाई सामान्यतया मुलुकको आर्थिक रूपमा प्रगतिको एकाइ कहाँ पुगेको छ, उचाइ कहाँ पुगेको छ भनेर मापन गर्ने संयन्त्रको रूपमा हेरिन्छ।
46 सालको परिवर्तन पछाडि सायदै अहिलेको अर्थमन्त्री भाग्य हुनुहुन्छ, जसले भाग्यमानी हुनुहुन्छ, जसले लगालग 6% आर्थिक वृद्धि दर चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। जबकि भूकम्पको बेलामा हाम्रो नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो र त्यसपछिको अर्थतन्त्रको बारेमा तपाईँहरू जान्नुहुन्छ कि ऋणात्मक अवस्थामा पुगेको थियो र हामीले सोचिँदै गर्दाखेरि लगालग 6% आर्थिक वृद्धि दर रहेको अवस्थालाई हामीले प्रस्तुत गरेका छौँ। यो कुरोलाई वास्तवमा स्मृति गर्नुपर्ने र त्यसले एउटा उत्साह चाहिँ जाँगर चाहिँ अभिवृद्धि गराउनु पर्ने सन्दर्भमा सरकारले र अर्थमन्त्रीजीले चुक्नु भएको छ भन्ने कुरा म स्मरण गराउन चाहन्छु। के मुलुकको ढिकुटी रित्तो छ? अहिले श्वेतपत्र मार्फत प्रभावित गर्न खोजेको सन्देश यो हो। तर जबकि तपाईँहरू जान्नुहुन्छ कि पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था भनेर श्वेतपत्रमा अर्थमन्त्रीजी आफै भन्नुहुन्छ, त्यसको अर्थ के हो? पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था भन्नुको अर्थ त हामीसँग राष्ट्रको ढुकुटीमा रकम छ भनेर आफै स्वीकार गरेको अवस्था हो। 3 खरबभन्दा बढीको पुसको महिनामा 3 खरबभन्दा बढीको चाहिँ ढिकुटीमा रकम रहेको अवस्था र अहिले 2 खरब 57 अरब बराबरको चाहिँ राष्ट्रको ढिकुटीमा रहेको रकम अनि स्थानीय तहमा पठाइएका रकमहरू पनि राष्ट्रको चाहिँ ढिकुटीको रकम हो। अनि 10 अर्बभन्दा बढी चाहिँ तपाईँको अमेरिकी विदेशी डलर चाहिँ छ सञ्चित भन्ने विषयले ढिकुटी रित्तो थियो भनेर उहाँहरूले भन्न खोजेको कुरा गलत प्रमाणित गर्दछ भन्ने कुरा पनि म तपाईँहरू समक्ष स्मरण गराउन चाहन्छु। अहिलेको श्वेतपत्रले बिर्सिएको अर्को तथ्य पनि छ। हामीले 46 सालको परिवर्तनको लगत्तै बजेट निर्माण गर्दै गर्दा विदेशी सहयोग यति मात्रामा आउनेछ भनेर 35% भन्दा माथिको विदेशी सहायतामा निर्भर रहेर बजेट बनाइन्थ्यो। तर अहिले हामी त्यसको आकार चाहिँ 15%मा आइपुगेका छौँ। त्यसले के पुष्टि गरेको छ भन्दा वैदेशिक निर्भरता घटाउँदै लगेको छ र यो नेपाल देशको लागि एउटा उत्साहवर्धक। तीनवटा आधार मध्येमा दुईवटा आधार पुरा भइसक्दै गर्दाखेरि पनि एउटा चाहिँ प्रति व्यक्ति आएको सन्दर्भको विषयलाई पुरा गर्ने क्रममा दुईटा हुँदै गर्दा पुग्न सकिने अवस्था हुँदाहुँदै पनि त्यसलाई केही समय पछाडिलाई सारिएको छ र यो चाहिँ शेरबहादुर देउवाले नेतृत्व गरिरहनु भएको कालखण्डमै पुरा भएको थियो भन्ने तथ्यलाई विकासोन्मुख देशतर्फ उकालो लाग्न सक्ने अवस्थामा विकास भएको अवस्थालाई पनि यो हाम्रो श्वेतपत्रमा बिर्सिएको अवस्था छ। तपाईँहरू जान्नुहुन्छ सहस्राब्दी विकास लक्ष्य 2000मा सन् 2000मा विश्वव्यापी रूपमा सबैले हस्ताक्षर गरेर सुरुवात भयो। तर त्योभन्दा एक दशक अगाडिदेखि नै नेपाल देशले त्यसमा उल्लेखित मापदण्डलाई पूरा गर्ने गरी केही प्रयत्नहरू थाल्यो। सन् 2015मा ती कुराहरू पूरा गरिसक्ने लक्ष्य नेपाल देशले पनि पूरा गर्न सक्यो। अभिव्यक्ति यस्तो प्रकृतिको आयो कि अनुत्पादक क्षेत्रमा गरिएको लगानी हो भन्ने सन्दर्भले यसलाई बजारमा निराशालाई अभिवृद्धि गर्न पुग्यो। तर सहरिया मध्यम वर्ग मात्रै नभएर ग्रामीण निम्नवर्गीय नागरिकहरू पनि यसमा सामेल छन् र यसले पुँजी निर्माण गर्दै अर्थतन्त्रको प्रगतिको मापन गर्ने एउटा मापदण्ड पल्स चाहिँ सेयर बजार हो भन्ने तथ्यलाई बिर्सिएको कुरालाई पनि हामी स्मरण गर्छौँ र श्वेतपत्रले त्यसलाई उकालो लगाउने गरी कुनै गहिरो र गम्भीर सन्दर्भमा अभिव्यक्ति राखेको कुरा श्वेतपत्रमा उल्लेख छैन। नेपाल देशले प्रगति गर्दै गर्दा नेपाल देशमा राजनीतिक वातावरण अनुकूल भएपछि, सहज भएपछि नेपाल देशमा पर्यटकको आगमन बढेको छ र अघिल्लो वर्षभन्दा 20% पर्यटक यस बीचमा बढेका छन् र 9,40,000 पर्यटकले गएको वर्ष नेपाल भ्रमण गरेका छन् र यो एउटा सकारात्मक सन्देश हाम्रो श्वेतपत्रमा सम्झिनुपर्ने आवश्यकता अर्थमन्त्रीजीले देख्नु भएन। यद्यपि यो कुरो राख्दै गर्दा म तपाईँहरू समक्ष नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सकारात्मक बाटोको सन्दर्भमा श्वेतपत्रले आँखा चिम्लिएको भए पनि यसमाथि टिप्पणी गरिरहँदै गर्दा जे वस्तुगत तथ्य छ त्यो बारेलाई तपाईँहरू समक्ष वाचन गर्न म हिचकिचाउँदिनँ। अर्थतन्त्रको आकार सानो रहेको वास्तविकता हामी स्वीकार्छौँ। निजी होस् वा सरकारी, दुवै क्षेत्रमा पुँजी निर्माणको गतिको सुस्तता हामी स्वीकार्छौँ। रोजगारीको अवसर पर्याप्त मात्रामा सिर्जना गर्न नसकेको स्थिति, कतिपय समयमा गैर बजेटरी खर्च बढाइएको सन्दर्भ, राजस्व चुहावट अनुसन्धान र नियन्त्रण गर्ने कार्य प्रभावकारी हुन नसकेको सत्यता, वैदेशिक सहायताको प्रभावकारी उपयोग गर्न नसकेको स्थिति, भन्सार प्रणालीको पर्याप्त सुधार हुन नसकेको यथार्थ अनि विकास बजेट सम्पूर्ण रूपमा खर्च हुन नसकी फ्रिज हुँदै आएको तथ्य। श्वेतपत्रमा उल्लेखित यी नकारात्मक सूचकहरूमा हाम्रो कुनै विमति छैन। तर सँगैमा स्मृति गर्नुपर्ने अरू चारवटा पाटो छन्। यो किन भयो, यस्तो किन हुन गयो? क, लामो समयदेखिको राजनीतिक अस्थिरता एक, ख, दशक लामो हिंसात्मक द्वन्द्व र त्यसले छोडेको दुष्परिणाम, ग, भविष्यको नेपाल केन्द्रित दूरगामी होइन चुनाव केन्द्रित बजेट निर्माणको शिलान्यास गर्ने कम्युनिस्ट प्रवृत्ति अनि त्यो प्रकारको प्रवृत्तिगत विषयमा कतिपय सन्दर्भमा हामी पनि निरपेक्ष हुन नसकेको अवस्था। यी विषयहरूलाई चाहिँ वास्तवमा शून्य दिशामा लगेर, न्यून बनाउँदै लगेर समुन्नतिको दिशामा अघि बढ्न गहिरो छलफल र ऐक्यबद्ध साझा प्रयत्न जरुरी छ, जुन विषयलाई अहिलेको श्वेतपत्रले त्यो दिशामा सकारात्मक पहल गर्न खोजेको देखिएन।
16औं बुँदामा आइपुग्दै गर्दा तपाईँहरू समक्ष आउने प्रिन्टमा तपाईँहरूले हेर्नुहुनेछ कि नेपाली कङ्ग्रेसको नेतृत्व या नेपाली कङ्ग्रेसको नीतिको बेलामा गरिबीको रेखा मुनिको जनसङ्ख्याको प्रतिशत त्यस बेला कति थियो र कति घट्योदेखि लिएर वनले ढाकेको क्षेत्रफल हिजो कति प्रतिशत थियो र आज कति प्रतिशतसम्म पुगेकोसम्म गरेर 22वटा बुँदामा तपाईँहरूलाई हामीले विवरण सार्वजनिक राखेका छौँ। यो 16 बुँदामा 22वटा उपबुँदाहरू छन्, त्यो तपाईँहरूले पाउनु नै हुनेछ। र यो 25 वर्षमा यो भएको प्रगतिको जुन विवरण छ यो कुनै व्यक्तिको निजात्मक निबन्ध होइन। कहीँ बसेर पार्टीको साथीहरूले लेख्नुभएको, प्रवक्ताले लेखेको या अरू अर्थशास्त्रीहरूले लेख्नुभएको निजात्मक निबन्ध होइन। यो तथ्य हो जुन तथ्य तपाईँहरू समक्ष हामीले राखेका छौँ। 17औं बुँदामा आइपुग्दै गर्दाखेरि आजको प्रगति हासिल हुँदै गर्दा कस्तो अवस्थामा भयो, 25 वर्षको हिसाब गर्ने अनि 23 वर्ष अगाडि हिंसात्मक विद्रोह यो देशमा सुरु भएको थियो भन्ने हिसाब नगर्ने मिल्दैन। हामीले सँगसँगै यात्रा गरेका थियौँ। एकातर्फ समृद्धिको यात्रा सुरु भयो, अर्कोतर्फ हिंसात्मक विद्रोह 23 वर्ष अगाडि सुरु भयो। यही कालखण्डमा राजाको सक्रिय शासन आयो। यही कालखण्डमा सदनदेखि सडकसम्म भनेर तत्कालीन प्रतिपक्षी दलले नेकपा एमाले सरकारका गतिविधिहरू अवरुद्ध गर्ने कर्महरू पनि यस बीचमै भयो। यस बीचमै राजाको कदमका विरुद्धमा आन्दोलन सङ्घर्षको समय पनि भयो। हिंसात्मक विद्रोहलाई सेफ ल्यान्डिङ गराउने कर्म पनि सम्पन्न गर्नलाई राज्यले, नेपाली कङ्ग्रेसले, सबै राजनीतिक दलले समय लगाउनु पर्यो। निर्वाचन गराएर संविधान बन्न नसकेको अवस्था पनि यही कालखण्डमा बिहोर्नु पर्यो। अनि फेरि अर्को निर्वाचन गराएर नयाँ संविधान निर्माण गर्ने काम पनि यही समयमा गर्नु पर्यो र यही समयमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गरेर लामो सङ्क्रमणकाल अन्त्य गर्नु पर्यो। त्यसकारण 25 वर्षलाई हेर्दै गर्दा नेपाल देश सबै कर्मलाई छोडेर समृद्धिको दिशामा मात्रै केन्द्रित भइरहेको थिएन। यस्ता कुराहरूमा पनि केन्द्रित भएको थियो, अप्ठ्यारोहरूमा केन्द्रित भएको थियो, जसलाई चिरेर आज नेपाली कङ्ग्रेसले राज्य हस्तान्तरण गर्दै गर्दा गरेको अवस्था हो। 18औं बुँदामा आइपुग्दै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै गर्दा लगानीकर्ताहरूलाई नेपालमा वातावरण राम्रो छ, लगानीका लागि आउनुहोस्, ढुक्क भएर आउनुहोस् भनेर अपिल गर्नुभयो। त्यो अपिल गर्नुभन्दा ठिक 7 दिन अगाडि अर्थमन्त्रीजीले सार्वजनिक गर्नुभएको श्वेतपत्रमा चाहिँ के उल्लेख गरिएको थियो भन्दाखेरि भने अन्तर्राष्ट्रिय परिदृश्यको हवाला दिँदै नेपालमा लगानीको वातावरण अन्तर्राष्ट्रिय पर्सेप्सन इन्डेक्समा 122औं स्थानमा रहेको उल्लेख गर्दाखेरि 131औंबाट हामी आएका थियौँ भन्ने कुरालाई उहाँहरूले बिर्सिनु भएको छ। र पुरै श्वेतपत्रभरिमा यस्ता सकारात्मक आँकडाहरूलाई आँखा चिम्लिएर मैले अघि भनेको वाक्य दोहोऱ्याउन चाहन्छु, इतिहास आजबाट सुरु हुन्छ भन्ने प्रयत्न गरिएको छ। अब अर्थतन्त्रको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले व्यापार घाटाको सन्दर्भको विषय पनि यहाँ उल्लेख छ। निजीकरणको सन्दर्भमा निजी हिँडेको छ, यसले निजी क्षेत्रलाई प्रोत्साहित गर्छ। कम्युनिस्ट दर्शनले हिँड्ने बाटोले उदार अर्थव्यवस्थालाई भन्दा पनि राज्य नियन्त्रित अर्थतन्त्रलाई प्रोत्साहित गर्छ, तपाईँ हामी जान्दछौँ। तर त्यसैले निजीकरण लहरमा गरिएको थियो भन्ने खालको अभिव्यक्ति पनि आयो र श्वेतपत्रले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुराभन्दा बाहिर आफूलाई लिएर गयो। 25 वर्षपछि पनि एउटा प्रश्न सोधिन्छ, बाँसबारी छाला जुत्ता कारखाना किन निजीकरण गरियो भनेर। तर बिर्सिन्छ कि बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँमा आज गङ्गालाल अस्पताल खडा छ। अनि निजी क्षेत्रमा त्यसरी निजीकरण गरिसकेपछिको दिनमा 2 दर्जनभन्दा बढी जुत्ता उद्योगहरू खुलेका छन् र अर्बौं रुपियाँ बराबरको उनीहरूले चाहिँ बाहिर निकासी पनि गर्छन् र अर्बौं रुपियाँ बराबरको राजस्व पनि मुलुकलाई बुझाउँछन् भन्ने तथ्यलाई यहाँ बिर्सिएको छ। निजी क्षेत्रको सन्दर्भमा नेपाली कङ्ग्रेसले लिएको नीतिको कारण कैयौँ ब्याङ्कहरू, अस्पतालहरू, एयरलाइन्सहरू खुलेको सन्दर्भलाई, सञ्चार क्षेत्रहरू जगत खुलेको, यति धेरै सञ्चार माध्यमहरू निजी क्षेत्रबाट प्रतिनिधित्व भएर यो पत्रकार सम्मेलनमा उपस्थित भएको तथ्यलाई पनि श्वेतपत्रले स्मृति गर्न नखोजेको देखिन्छ। तर हामी त्यसैले निजी क्षेत्रलाई निरुत्साहित गर्ने कर्मसँग हाम्रो विमति छ र प्रोत्साहित गरेर, निजी क्षेत्रलाई प्रोत्साहित गरेर, सहजीकरण गरेर त्यसलाई सामाजिक उत्तरदायित्वमा अझै घनीभूत बनाएर लोक कल्याणकारी राज्यले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ। अरू तेस्रो जलविद्युत परियोजनाको स्मृति गर्नु पनि यो बेलामा श्वेतपत्रले नकारात्मक सूचकहरू राख्दै गर्दा यो पनि जरुरी छ। यसबारेमा हामी धेरै टिप्पणी गर्दैनौँ, यति मात्रै भन्छौँ कि 2.5 दशक अगाडि, 2 दशक अगाडिको त्यो कालखण्डमा अरू तेस्रो परियोजना आएको भए श्वेतपत्रलाई सार्वजनिक गर्दै गर्दा सायद समृद्धिको धेरै उपलब्धिहरूको बखान गरेर त्यो श्वेतपत्र लेखिने थियो। नेपाली कङ्ग्रेसले यस बीचमा अन्तिममा भन्नुपर्ने तपाईहरुलाई मूल रूपमा छ कि समृद्ध भनिएको अर्थतन्त्र दुनियाँमा जहाँ जहाँ छन्, समृद्ध मुलुकहरू जहाँ जहाँ छन्, त्यहाँको अर्थतन्त्रमा पनि समस्या छैन भन्ने होइन, समस्याहरू आउँछन्। तर समस्याहरू आउँदै गर्दा त्यसलाई हल गर्नलाई त्यसलाई अतिरञ्जनापूर्ण टिप्पणीहरू गर्ने भन्दा राजनीतिक नेतृत्वले, मुलुकको नेतृत्वले त्यसपछिको यात्राको गहकिलो भिजनलाई प्रस्तुत गर्ने कुरा जिम्मेवार नेतृत्वको कर्तव्य हुन्छ। त्यसो गरिएको थियो भने हाम्रो अर्थतन्त्रमा भएका कमजोरीलाई टिपोट गर्दै गर्दा त्यसमा भएका सकारात्मक पाटोहरूलाई नागरिक पंक्तिमा भरेर नागरिकमा नवीन आशा र जाँगर भर्ने दिशामा लगेर अनि त्यसले एउटा नवीन सपनातर्फ लगेको भए साँचो अर्थमा यो श्वेतपत्र हो। तर असङ्गतिपूर्ण तथ्याङ्कहरू, निराशाजनक विवरणहरू राखेर साँचो अर्थमा भन्दा यो श्वेतपत्र श्वेतपत्रका रूपमा नभएर लाल पत्रका रूपमा प्रस्तुत हुँदै गर्दा यसलाई हाम्रो विमति राख्ने कुराको सन्दर्भमा तपाईँहरू हामीले नियुक्त गरेका हौँ। अन्तमा म सबै पत्रकार साथीहरूलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु।